मन्त्रालय अन्तर्गत विनियोजन गरिएको बजेटको शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने पालो आज प्रधानमन्त्रीको परेको थियो। कुल बजेटको 12% रकम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि छुट्याइएको विषयलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले शक्ति र रकम दुवै केन्द्रित गर्न खोजेको रूपमा संसदमा उठाएका थिए, जसको जवाब दिँदै प्रधानमन्त्री केपी ओलीले भने,
कतिपय मान्यहरूले भन्नुभएको छ यो थुप्रो कार्यालयहरू राखेर बजेट खेलाउने, बजेट राखेर परिपञ्च मिलाएको हो कि यो पुराना अनुभवहरूको झल्को हो। अब त्यस्तो हुँदैन। विभिन्न विभागहरूको कामहरू, तिनीहरूका खर्चहरू आदिले त्यो रकम अलिकति बढी देखिएको छ, तर त्यो प्रधानमन्त्री कार्यालयको रकम होइन। यस्ता प्रश्नहरू उठ्नु स्वाभाविकै हो। यो अलिकति नयाँ ढङ्गले सरकार अगाडि जान खोजिएको छ।
त्यस्ता निकायहरू प्रधानमन्त्री कार्यालय मातहत राख्नुको उद्देश्य उनीहरूको कामलाई तीव्रता दिनुभएको उनले बताए। प्रधानमन्त्री कार्यालय अन्तर्गत बजेट विनियोजन गरिएका निकायहरू कुन कुन हुन् त? अर्थ मन्त्रालयका प्रवक्ता झक्क प्रसाद आचार्य।
प्रधानमन्त्री कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग, महानिर्देशक कार्यालय र यस अन्तर्गतका निकायहरू, राहत अनुसन्धान विभाग र यस अन्तर्गतका निकायहरू, सम्पत्ति शुद्धिकरण विभाग र यस अन्तर्गतका निकायहरू, राष्ट्रिय पुनर्निर्माण कोषको पैसा पनि यसमा छ र गरिबी निवारण कोषको पैसा पनि यसमा छ।
तर प्रतिपक्षी दलका सांसदहरू प्रधानमन्त्रीको जवाबबाट अझै सन्तुष्ट भएका देखिँदैनन्। कांग्रेस नेता मिनेन्द्र रिजाल।
देशको सबै जिम्मा प्रधानमन्त्रीको हो। प्रधानमन्त्री कार्यालयमा भयो भने मात्रै उहाँको जिम्मेवारी हुने र त्यहाँ भयो भने मात्रै प्रभावकारी रूपमा चल्ने भन्ने हो भने त सरकारको मान्यता भन्दा विपरीत भयो नि। देशभरि जहाँ काम भएन जस्तो लाग्यो त्यो कार्यालय प्रधानमन्त्री कार्यालयमै लिएर आउने भने त समस्याको समाधान होइन नि, समस्या थप्दै जाने हो। त्यो भन्दा एउटा प्रधानमन्त्री मात्रै भयो भयो, बाँकी मन्त्री त चाहिएन होला नि।
सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको विनियोजन विधेयक आज प्रतिनिधि सभाबाट पारित भएको छ। जुन बजेट अन्तर्गत केही मन्त्रालयले तय गरेका योजनाहरूमा अधिकांश जसो मन्त्री र राज्यमन्त्रीका जिल्लामा मात्रै रकम राखिएको भन्दै सत्ता पक्षका सांसदहरूले समेत आलोचना गरेका छन्। नेत्र।